Teenage rider. Hello everyone, नयाँ दिन नयाँ सुरुवात भन्ने उच्च नाराका साथ आज मेरो पहिलो भ्लग बनाउन गइरहेको छु। आशा छ हजुरले एकदमै माया देखाइदिनु हुनेछ। आज दशैं सँगसँगै मेरो क्लास पनि भएको हुनाले म चाहिँ बिहान छिटो उठेर नुहाइ धुवाइ गरेर फ्रेस भएर रेडी भएर म घरबाट क्लासको लागि निस्केँ। आज चाहिँ मैले क्लासबाट नै मेरो साथीहरूको वहाँ दशैं मनाउन जानु पर्ने भएको हुनाले मैले चाहिँ आज 13 लगेर जाँदैछु।
चस्मा पनि बिर्साएर छु मैले त। कति भुलक्कड हो कि म, कति कति भुलक्कड हुन सक्यो अब। रविन्द्र। कस्तो धेरै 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 जाम फर्स्टचोटि आएको, फर्स्टचोटि यो बिहान 13 मिनटमा आएको यहाँ। लास्ट भिड हुँदो रहेछ यतातिर त। यस्तो। Is going to stop for me. यस्तो होइन, यहाँबाट निस्किहाल्नुपर्छ सर्टकट फेरि मात्र त्यहाँ छ। सर्टकटको सर्टकट हान्ने जति सकिन्छ चाँडो पऱ्यो। Otherwise, they were gonna kill me.
हान्नुपर्ने छ। के भन्ने वाह म्याड, कस्तो सट्ट सट्ट गाडी लिएर आउँछन् क्या यहाँ। त्यो भएर विचार गरेर चलाउनुपर्छ। म यहाँ के भन्छ फसिसकेको छु। आमा स्या, यी रिजनले गर्दा म यहाँबाट आउनु थिएन क्या। जानु पर्यो केटा हो, मुगलिङको जानु पर्यो, मुगलिङको जानु पर्यो केटा हो। हो यस्तो मजा आउँछ क्या, गाडी भएकोलाई यस्तो मजा आउँदैन। यो भन्छ गाडी नभएको गरिब मान्छेहरूलाई यस्तो मजा आउँछ। ठाउँ ठाउँमा सर्टकट हान्नु पाइन्छ। के सर्टकट हान्नु? फेरि यहाँ यस्तो छ। ल हाम्रो स्कुल पुग्नै लाग्यो यहाँनिर टक्कसँग। स्कुल पुगिसक्यौँ हामी यहाँ क्लास। अब यहाँ चाहिँ टक्कसँग ताला यहाँ पुरै लगाउनु पर्छ सेफ्टी, नत्र फेरि यिनीहरूले ओ सिट। चिसो चिसो त्यही भएर हामीले चाहिँ अलिकति चिसो धेरै चिसो छ। चाबीहरू लिइहालौँ, यो पनि लिइहालौँ। राइट साइड सबै हाल्यौँ टक्कसँग जान्छ क्लासतिर।
आउँछ नि हेर न Camera त।
Il a passé son examen. Ah, il va l'avoir. Si moi je l'ai eu, je vais l'avoir. Non, il va rien dire. Je te promets. T'as les paniers, après t'as le stress. T'as les paniers, gros, moi on sort du poisson, c'est mort. Ouais.
Moi, j'ai Carré de.
Toi, t'as eu quoi?
So मेरो चाहिँ छुट्टी भइसक्यो। अब यहाँदेखि सामान लिन जानु पर्यो, उता दशैं बनाउन जानु पर्यो भाइ दाजुहरूको घरमा। सो सामान किन्न जाऊँ।
पनि रहेछ अनारको यस्तो छ। एकछिन रोकेर हेरौँ न। त्यहाँ अनारको पुरै अनार नास्पति के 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 हो त पुरै छ क्या यतातिर। ओ यस्तो हो हाम्रो चाहिँ, यस्तो हालत छ। तर्टिनेट राइडर, बाइक राइडर होइन, तर्टिनेट राइडर भइरहेको छ यहाँनिर। यस्तो हो क्या भगवान्, यहाँ चाहिँ यस्तो हो। कसमको लाएर यहाँ चाहिँ फिसिङ हान्छन् मान्छेहरूले। त्यही हो, हाम्रो यहाँ दिनरात काम गर्नुपर्छ। फाइनली हामी यहाँ कच्ची बाटोबाट, यही हो फेरि हाम्रो दाजुको घर। यहाँ आज बसौँ, कुराकानी गरौँ। दसैँमा अब के हुन्छ हेरौँ, के पकाछन् क्यारे। रमाइलो छ यता बस्नु यस्तो। मेरो ब्लगमा हजुरलाई स्वागत छ।
स्वागत छ, स्वागत छ।
के छ पुरै टिका सिका लगाएर हो।
अब कोही थिएन, अब आफै त दाइ, आफै भाइ, सबै आफै त हो नि अहिले। यो मोजाले एटेन्डेन्सै पठाएन रहेछ,
त्यसलाई पठाउनु भन्नु त मेरो पनि लगाउनु पऱ्यो।
आएकै थिएन रे त्यहाँ।
टक्कसँग यहाँ क्यामेरा
हो ए पुरै भ्लग्समा हो।
यसमा लगायो, यहाँ लगाएर हिँडिदिने हो क्या। राम्रो छ नि, रमाइलो छ नि, तर चार्ज मात्र धेरै नटिक्ने रहेछ, बाँकी चाहिँ राम्रो छ।
त्यही त हो, छ। ए
टक्कसँग यस्तो हो। यहाँ आज यतै बस्नुपर्छ।
मौसम त पऱ्यो अब, मासु नि अब 10-15 रेडी हुँदैछ,
यहाँ दाइले यहाँ मासु यहाँ के के पुरै यहाँ खतरनाक बनाउँदै रहेछन्।
रेडी हुँदैछ। अब यो अदुवा अलिक
यो मोमोहरू त हामीले अस्ति नै खाइहाल्यौँ होइन, आज चाहिँ के अरू खानुपर्छ।
खानुपर्छ। अब भुजाहरू, अब यो मासुलाई एकछिन सुकाउनु पऱ्यो, कलर आउँछ त्यसपछि।
म धेरै त सामानै अटेन क्या उसमा ब्यागमा, के हो ल्यापटप पनि लग्यो हो क्या अझ,
त्यो त मलाई थाहा थियो, तिम्रो ब्याग ल्यापटप पनि लगाएको थियो, त्यही भएर नि मैले म भनेको थिएँ।
त्यो बिना काममा लग्यो ल्यापटप त हो मैले।
किन
खासै केही भएन, त्यो सब्मिट गराएन क्या।
गराएन? त्यो प्रिन्ट गर्नुपर्छ होइन समिटको है।
त्यो अर्कोवाला थियो क्या, त्यो राम्रोवाला टिचर थिएन क्या, त्यो सबै त्यो भेरिफाई गरिदिनेवाला, त्यो भएर
अझै आएन रे, अझै आएको छैन रे एटेन्डेन्स लिएर त।
खाली हो क्या, त्यहाँ कोही छैनन् आज, स्टुडेन्टै छैन।
स्टुडेन्टै थिएन
हामी पनि दुई तिनजना थियौँ, कति थियौँ,
होइन, 14 जना छ अरे अहिले, 14-15 जना त्यहाँनिर।
त्यो अरू अरूको जोडेर हो नि त सबै क्लासको। अनि कहाँ एउटा क्लासमा दुईवटा तिनवटा त्यत्रो पर्छन्। अनि आएर चेक गरिरहेको थियो,
के चेक गरिरहेको
त्यो मान्छे काउन्ट गर्दै थियो क्या।
छ? बाल भयो,
हिमाल त भागिसकेको थियो अलरेडी।
नाम थाहा गयो पो, कसले को हो को हो कि नै?
त्यही हो। ल अब हामी
मैले भन्न खोजेँ कि नाम खाएको भए पो को को छ, त्यसपछि क्रस चेकिङ बेलुका त सुविधा हो।
चेन्ज हान। ल हामी यहाँ टिका लगाउन रेडी भइसकेका छौँ होइन। ल दाजु, ए
ल ल ल ल टिका लगाइदिइहालेँ म अब। यसो
यो किन ऊ भइरहेको छ, रेकर्ड चाहिँ भइरहेको तर
बाई, यसो यसो टिका सिक्का यसो गरिदिने, यसो गरिदिने।
भन्नु थप्नु पऱ्यो नि यस्तो।
त्यो त सिस्टम हो नि त, हाम्रो कल्चर हो नि त फेरि।
त्यही भनेर
झराझरी गऱ्यो। यो भनेपछि हो कडा चाहिँ अब छिट्टै रेस्टुरेन्ट खोल्न पाऊँ, रेस्टुरेन्ट खोलेर यहाँ सबलाई रोजगारी गर्ने, यो जति पनि नेपाली स्टुडेन्टहरू आउँछ सबलाई रोजगार दिने र होस्टेल खोल्ने।
आशीर्वाद कडा कडा दिनु पर्यो। हो त्यही
मेन मोटिभ त होस्टेल हो यहाँ। अरू यो चाहिँ मेरो तर्फबाट, यो 500 चाहिँ नेपालको अब गएपछि एयरपोर्टबाट चाहिन्छ, त्यो चाहिँ मेरो तर्फबाट।
एकदम यस्तो आशीर्वादको खाँचो थियो क्या जिन्दगीमा। हो ल ल ल ल ल ल ल ए त्यही भने यो त राख्नुपर्छ यार।
ल ल भयो, यति गरेपछि भयो। यो झरे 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 यो झर्नु भएन नि आजको दिनमा त, यही पैसालाई रिटर्न
ल हामीले अलिकति भए पनि यो दसैँको यो के भन्छ यो टिका जमरा थाप्ने काम चाहिँ पुरा गऱ्यौँ।
पुरा गरियो आजको दिनमा।
अब धेरै चाहिँ गर्न सकिँदैन विदेशमा, धेरै अब खानेकुराहरू पनि छैन, यस्तो यो यस्ता यस्ता खानुपर्छ यहाँ।
विदेश भनेपछि यस्तै हुन्छ।
हो
अब मासु त भइ नै हाल्छ।
मासु सासु त छँदैछ, अब त्यो चाहिँ यहाँ देखाउनु मिल्दैन।
अब ल अब
ल है ल
यसलाई अस्मोलाई बन्द गरेर अब यसो खानपिनको तयारी गर्नु पऱ्यो।
ल यहाँ हाम्रो पापड छ, यहाँ खिरा काँक्रा, यहाँ के हो यो भुजिया, लालमोट, के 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 छ यहाँ, थुप्रै कुराहरू छ।
भुजियाहरू
यहाँ हाम्रो फेरि यहाँ चिकनहरू छ।
मेन इन्ग्रिडियन्ट्स यहाँ।
यो चाहिँ फेरि हाम्रो नास्ता खाजा मात्र है अहिलेको, फेरि मेन कोर्स चाहिँ फेरि पछि हुन्छ अरे यहाँ।
अर्को चिप्स लिएर आउनु, अर्को प्लेट लिएर आउनु पऱ्यो।
मेन कोर्स चाहिँ यहाँ दाइले सेकुवा बनाउ, के हो राजेश चाहिँ मासु ल्याएर सेकुवा बनाएर हान्नु पऱ्यो के हो,
सेकुवा खाने हो, खाने भयो खाऊँ, होइन खाने भयो बाहिर बार्बिक्यू गर्नु।
के बनाउने हो त आज? गरममा त छ।
ल टाइम छ अझै छ, केही छैन।
अहिले त कति जम्मा कति बज्यो र?
2 बज्न लाग्यो, टाइम त जति छ, रातिको 2 बजीसम्म 4 बजीसम्म गरे नि बाल्नु भयो। तालपल्ट चपस्टिकले खान दिएको छैन यिनीहरूले त।
यही पनि होइन, टक्क यस्तरी खानु पर्छ क्या, दसैँ स्पेसल।
त्यही भएर
अब कोही छैन होइन, सबै काममा दाइ भाइ मात्र यहाँ, बाँकी त सबै म त यहाँ क्लास बङ्क गरेर यहाँ दसैँ बनाउन आउँदैछु।
दाइ भाइ मात्र हो क्या, क्लास बङ्क गरी गरी आएको। म त क्लासै नगई एटेन्डेन्स भइसक्यो मेरो, कलेजै नै गयो।
कलेजै नगई होइन, क्लासै नगई बङ्क हानेर एटेन्डेन्स लागिहालेको छ। यहाँ यस्तो छ रमाइलो फेरि, के गर्नु, दसैँ त बनाउनु पऱ्यो।
अलिक चर्को भएको छ।
कडा बनायो।